सो गाइस, खाना आइसक्यो। उसको जानु होला नि। हेर्दै जानु होला। के भन्छ आज जिब्रो, मेरो आज जिब्रै फर्केको छैन क्या बिहानैबाट, के भयो? So hello everyone, welcome back again new vlog. So guys, मेरो टाइटल र थम्बनेल देखेरै थाहा पाउनुभयो होला आज चाहिँ के को भिडियो रहनेछ, के गर्नेछ भनेर। सो गाइज, म चाहिँ पानी भर्न जान लागेको, अनि यहीँ अगाडि चिसो पानी आउँछ, रुममा चाहिँ पानी सुकेछ। सो गाइज, म चाहिँ पानी लिन जान लागेको। अब पानी लिएर आएर चाहिँ खाना खान पर्ने हुन्छ। खाना खाएर चाहिँ अनि ड्युटी चाहिँ हाम्रो आज फ्राइडे हो, फ्राइडेमा चाहिँ अफ छ, अफ छ छन त, त्यही पनि अनि ओभर टाइम चल्छ अरे होइन। ओभर टाइम चल्यो भने चाहिँ अनि ओटी गर्ने सोचमा छु। अनि हामीले नि भनेको ओटी गर्ने हो भनेर, अनि त्यही चाहिँ गर्न लागेको। अब खाना खाएर 1 बज्न लागिसक्यो। 1 बजी चाहिँ पानी सानी लिएर आएर खाना खाएर अनि ड्युटी जानुपर्ने हुन्छ। र गाइज, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, आयो सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइज। र तपाईँहरूको माया यसरी नै वर्षात भइरहोस्, साथ सपोर्ट भइरहोस्, साथ सपोर्ट भइरहोस्। हावा आयो क्या गाइज, म चाहिँ अगाडि बढिरहेको छु। हो त्यहाँ, हो त्यहाँ अगाडि हो क्या, त्यहाँ अगाडि जाने, त्यहाँ अगाडि गएर चाहिँ पानी भर्नुपर्ने हुन्छ। एकदम चिसो पानी आउँछ क्या, फ्रिजमा राखेको जस्तै। सो हेर्दै जानु होला अगाडि। सो गाइस, पानी भर्ने चाहिँ यहीँ हो, हेर्न सक्नुहुन्छ। यहीँ होइन, अब यहाँ म पानी भर्ने ट्राई गर्छु, तपाईँहरूलाई पनि देखाउने कोसिस गर्छु। ट्राई गर्छु होइन, पानी भर्छु, तपाईँहरूलाई पनि देखाउने कोसिस गर्छु। हेर्दै जानु होला। के भन्छ आज जिब्रो, मेरो आज जिब्रै फर्केको छैन क्या बिहानैबाट, के भइरहेछ, के भइरहेछ, के बोल्छु, के भइरहेछ। यो चाहिँ बोतल भयो, अब यसलाई चाहिँ खोल्नुपर्छ। हावा आइरहेको छ कि यहाँ फेरि यस्तो छ क्या सिस्टम गाइज, यस्तो गर्ने हो। गयो एउटा बोतल माको। सो गाइज, हावा चाहिँ लास्ट आउँछ, हाउरी चाहिँ चलिरहन्छ कि यहाँ, त्यो भएर चाहिँ बोतल चाहिँ उडायो। म फेरि बोतल लिएर आएको। सो गाइज, एउटा बोतल चाहिँ भर्यो। मौसम पनि यस्तो दामी छ आज, घाम पनि ठ्याक्कै छेक्यो क्या। सो घाम पनि लास्टै, घाम पनि ठ्याक्कै चर्किरहेको थियो लास्टै, ठ्याक्कै छेक्यो क्या हावाले, ए मतलब सरी बादलले छेक्यो। र पानी एउटा भरिसक्यो, अब अर्कोको turn. Let's be game again, let's play game. अब बोतल भर्ने गेम खेल्नुपर्छ। अब यसलाई राखिदिउँ साइडमा, अनि अब यो पखालिदिउँ। खतरा चिसो बनाउँछ गाइज यहाँ, यस्तो दामी चिसो बनाउँछ। म चाहिँ पानी भर्दैछु गाइज, अर्को बोतल नि भरियो, अब यसको पालो। गाइज, यो चाहिँ फाइनल हो, यो चाहिँ फाइनल बोतल। 1 2 3 4, चारवटा बोतल भ्यायो। र गाइज, मैले चाहिँ चारवटा बोतल भरिसक्यो, अब यसलाई लिएर जानुपर्ने हुन्छ। अनि गाडी लास्टै हिँडेछ कि यता उति, कसैले हेरेछ कि कसैले के सोचेछ कि भनेर डराउनु पर्ने, लाज पनि लागेको। अनि अब हेरौँ, केटाहरू अहिलेसम्म आएन, कोही पनि आएन क्या। मैले नोटिस गरेँ क्या, केटाहरू आउँछ आउँदैन पानी लिन भनेर। अहिले खाना चाहिँ उनीहरूले खोज्छ क्या, पानी चाहिँ खाना चाहिँ उनीहरूले खोज्छ, तर आउन चाहिँ आएन क्या कोही पनि लिन है। त्यो पनि लिएर जाऊँ म होइन, रुममा लगेर दिउँ। अहिले चाहिँ अब किनभने अब पानी चाहिँ किन्न जानुपर्छ, किन्न गयो भने फेरि त्यहाँ बन्द छ क्या आज, खै के किनीहरूको के के चलिरहेछ, त्यो बन्द छ। त्यसैले चाहिँ हामी अब बेलुका एकैचोटि किन्न जाने पनि 6 बजेपछि। र हावा चाहिँ यहाँ लास्टै चल्ने गाइस, चल्दैन हावा भनेर बाहिर निस्किनै नहुने, जुन दिन पनि चलेको हुने, जतिखेर पनि चलेको हुने। सो गाइस, अब यत्रो बोतल लिनुपर्ने छ, हेर्नु यत्रो लिँदाखेरि अलिकति गाह्रै हुन्छ। अब म भिडियोमा चाहिँ देखाउने कोसिस गर्छु, त्यही पनि सक्यो भने कोसिस हुन्छ, सकेन भने चाहिँ त्यही हो। सो गाइस, मैले चाहिँ बोतल लिइसकेँ, जसो तसो म्यानेज गरेँ, अगाडि बढ्दैछु। हेरौँ अब रुमसम्म कसरी पुग्ने हो। र गाडी पनि आयो क्या, गाडी आयो गाइस, हेर्न सक्नुहुन्छ। बाटोकोमा यतापट्टि जानुपर्ने रहेछ। बोतल चाहिँ झर्ला जस्तो भएछ, एउटा हातले समात्दा त अलिक गाह्रै भयो, दुईवटा हातले समात्नु पर्ला जस्तो भइरहेछ। र यस्तो साथीहरू भएको ठाउँमा चाहिँ गाइस एक्लै चाहिँ कहिले नगर्नु है। बोल्न दिन्छस् हावा मलाई एकछिन। र गाइस यस्तो साथीहरू भयो भने चाहिँ तपाईँहरूले दुःख पाउँछ। सो यस्तो साथीहरूको लागि चाहिँ दुःख नगर्नु होला, किनकि अब म त मेरो लागि पनि हो, त्यही भएर दुःख गरेको, अब चाहिँ गरिन्न। सो फाइनली गाइस बोतल दुइटा दुइटा हातमा छ, म रुम आइसक्यो फाइनली। अब 1 पनि बजिसक्यो, खाना पनि अब कतिखेर खाने कतिखेर ड्युटी जाने, अब 1 बजिसक्यो, रुम त आइसक्यो फाइनली। अब यो बोतल रुममा लाने, कोठामा लाने, खाना खाने। सो फाइनली गाइस म चाहिँ रुम आइसक्यो। र तिनवटा बोतल चाहिँ यहाँ राखेको छु, एउटा बोतल चाहिँ उता मैले मेरो कोठामा राखेको छु। अब खाना चाहिँ यो चिकन रहेछ, राइस छ। अब खाना खानुपर्ने हुन्छ, खाना खाएर चाहिँ अनि ड्युटी जानुपर्ने हुन्छ, हेर्दै जानु होला। सो गाइस खानापिना सब भइसक्यो, सब गरिसक्यो, हातमुख सब सबै धोएर नि बसिसक्यो। र गाइस अनि हाम्रो चाहिँ दिनहरू यस्तै चलिरहेछ, यस्तै भइरहेछ। अनि घाम चाहिँ यस्तै लागिरहेछ, घाम पनि यस्तै लागिरहेछ। मौसम सफा छ, कालो बादल चाहिँ उताबाट आइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। र सो खानापिना भयो, खानासाना खाएर टन्न भएर बसेको गाइस म चाहिँ। केटा चाहिँ खान्छ खान्न मतलब भएन उनीहरूको, उनीहरूले मतलब नराखेपछि मैले किन मतलब राख्ने, आफ्नो खायो बस्यो भयो। सो गाइस मतलब पनि हुनुपर्ने रहेछ। र हामीहरू निस्किसक्यो, अब ड्युटी गर्ने रे, ड्युटी गर्ने ओभर टाइम, अनि काम गर्नलाई मान्छेहरू आएको छ।
हामी पनि आएको
अनि हामी पनि ल बानबाजे त हेरेर भन्नु,
हामी पनि आएको काम गर्न जाने हो,
ओभर टाइम पनि भन्नु न। यता हेरेर क्या
यता इन्डियनको एउटा दोस्त आहा
इन्डियन दोस्त। सो गाइस केटाहरूले लगाएर
मलाई थाहा छैन।
सो गाइस हामीहरू आइसक्यो, यहाँ बसिरहेछ। केटाहरूले चाहिँ के के चाबी गर्ने खोल्नलाई, अनि स्पेयर पार्टहरू हाम्रो पार्टहरू चाहिँ सामानहरू चाहिँ भित्र हाल्ने रे, यहाँको सामान उतार्ने रे।
छोटा वाला है बडा यही है ना,
फ्राइडे छुट्टीको दिन युनिफर्म चाहिँ छ गाइस हाम्रो, अनि युनिफर्म चाहिँ बनाउनु पर्ने छ क्या, सिलाउनु पर्ने छ, काट्नु पर्ने छ।
यही हो के
सो आफ्नै कपडा लगाएर आएको, भोलिबाट चाहिँ युनिफर्ममै हुन्छ होला सायद।
यसरी चलिरहन्छ काम। यही सामान झार्ने हो।
ए सामान झार्ने भन्बाजे सुत्यो फ्राइडेमा आज।
ओइ है मस्त पुरा चिकन लेग पिस खाँदै सुत्दै।
ऊ नयाँ ल्याएछ यार यो।
ओके हिजो अगाडि बन्द गर्न गएको, बन्द घुमाएर आएको बन्द नै
ए खोल्यो त, भित्र गयो त्यो, भित्र गयो, कहाँ गयो त? ढोका खुलेन, त्यो चाबी नै होइन होला त नि।
उता गएको थिएँ कि बन्द गर्न गएको, बन्द गर्न नजानेर फेरि त्यसै भयो।
औ माथि
चाबी नै
ए सामान लाने भित्र अलाम हो, यो त प्लास्टिक जस्तो छ। सरी। सो गाइस हाम्रो काम यस्तै छ, काम चलिरहेछ।
के गरेको थाहा भइहाल्छ। यो आएको ए चप्पल हो आएको, यसलाई बन्द गरिदिनु।
खोले खोले अलि माथिसम्म छिर्छ होला, यतिमा त छिर्छ होइन गाडी। Come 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 come. के छ?
फिर तुम लोग को बताएगा, फिर मैं खाना लाएगा, साथ में बैठ के खाएंगे, ठीक है?
नीचे, इधर नीचे रखना है ना। हाँ भैया ओके।
हाँ, इधर साइड में।
यो सामानहरू उतार्नु पर्ने हुन्छ।
फिट गर्ने भित्र होला नि, भित्र फिट गर्ने भएपछि उतै झार्नु।
पानी ल्याएर दियो केटोले हातमा, सोल्टीले। भित्र फिट गर्ने नि, यहीँ झार्ने अरे, साइडमा राख्ने अरे क्या, त्यसले त्यही भन्छ क्या, थाहा छैन अब कहाँ झार्ने हो। सो गाइस काम हाम्रो यही हो, अहिले चाहिँ सामान झार्नुपर्छ।
हाम्रो चाहिँ कम्पनी स्टोरको गाडी राख, नयाँ गाडी हिजो आएको यो पनि। सामानहरू पनि आएको छ, अब यो सामान चाहिँ झार्नुपर्छ। ल केटाले ल्यायो है सामान, उता ठाडो बनाएर राख्नु। सो फाइनली अहिले चाहिँ यहाँको सामानहरू सबै ओसारिसक्यो गाइस। उतातिर चाहिँ सेटल सब गरिसक्यो। अब चाहिँ अब यति पेन्डिङ बाँकी छ अझै अलिकति सामान। अनि उतातिर केटाहरू चाहिँ काम गर्दैछ, हाम्रो चाहिँ सोल्टी सामान हाल्दैछ, म पनि सामान हाल्दै हो। हात चाहिँ फोहोर छ, कचरा छ। अनि यो सामानहरू चाहिँ हामीले यहाँ हालेर उता लानुपर्ने हुन्छ। अनि उता चाहिँ केटाहरूले मिलाइरहेको छ कि नम्बर हेरेर राइट गरेर। अनि सबै गर्दा चाहिँ काम चाहिँ यस्तै छ, कामले गर्दा चाहिँ भिडियो बनाउनु पाएन। सो गाइस हेर्न सक्नुहुन्छ सोल्टी चाहिँ
यो पनि एउटै त हो त।
सेम हो नम्बर, यसको नम्बर कति छ?
हेर्नु त नम्बर। 1400।
1400। S2, S2 1400। यसको पनि सेम सेम छ,
यताको हेर्नु नि, यताको।
सेम छ क्या S2।
यताको भनेको यताको उयो यो।
यसको अर्कै छ, S4 छ यसको, अलग अलग छ। त्यहाँ अहिले उता गएर चेन्ज गरिहाल्छ नि। दिनदिन भयो छिटो गर्नु क्या।
मलाई बिस्तारै जानु।
कसरी जाने रे? एकचोटि फेरि देखाउनु त। मिलेन अलिक, हिँडाइ मिलेन, अलिक हिँडाइ मिलेन क्या। सक्छ उकालोमा हाल्दै जानु। सो गाइस सेटिङ यसरी मिलाउनु पर्छ। अनि सामान चाहिँ यसरी झारिरहेको छ केटाहरूले, उतातिर सेटिङ मिलाइरहेको छ। सब सेटिङ मिलाउनु पर्छ हाम्रो। यो सब चाहिँ गाडीको पार्टहरू चाहिँ के, गाडीको पार्ट पूर्जाहरू हो। अनि गाडीको सामानहरू।
थाकेको कतिवटा ऱ्याक छ? थाकेको कतिवटा ऱ्याक छ?
छ अझै एउटा ऱ्याक छ।
एउटा छ जम्मा।
के खाने रे?
बिरयानी।
उसलाई फेरि बिरयानीकै टेन्सन छ यार।
उसको जान्नु होला नि।
ल बस्नु, मैले तानिदिन्छु, मैले बस्नु, म तानिदिन्छु। सो गाइस अब लास्ट टिप छ, लास्ट यहाँको। सो अब लास्ट यहाँको छ गाइस। अनि यो लास्ट भ्याएपछि टक्क सबै सामान मिलाउने। अनि यो चाहिँ यो निकाल्नु पर्ने हुन्छ, यो सबै निकालेर चाहिँ अनि उतातिर सेट गर्ने हो। पर्दा निकाल्नु न, सामान पर्दा जस्तो छैन के निस्केला नि। एउटा हातले त गाह्रो हुँदैछ यार।
हमारा काम खतम।
सो फाइनली सामान सबै निकालिसक्यो, हेर्न सक्नुहुन्छ। यही हो यहाँ लगाएको थिएँ कि। अनि गाइस अब काम नयाँ 100मा 90% काम भ्याइयो, अब अलिकति बाँकी छ, 10% छ। अब 10% सकाएर चाहिँ नुहाइधुवाइ गरेर रुमतर्फ लाग्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला। त्यो बाहिर हामीले यस्तो निकाल्नु थियो त, निकाल्ने होइन, जाउँ न त। ल यो पनि ल मिलेन क्या, अलिक अझ मजाले हान्नु नि ल। अनि यो चाहिँ कसले हान्छ त? छ्या छक्का पुग्यो, छक्का गयो हजुरको बल त।
ये भी क्या डाला?
ओभर टाइम मलाई थाहा भयो सोल्टी।
पूरा सामान उठा लिया, रैक खोल दिया।
अब सामान लेके जाएगा।
बहुत जल्दी काम करता है।
So finally final final guys, सब सेट भइसक्यो, सब सेटिङ भइसक्यो सामानहरू चाहिँ होइन। अब रुमतिर जानुपर्ने हुन्छ। हातमा लास्ट फोहोर भयो, कपडा पनि फोहोर भयो र मान्छे पनि थाकेछ। सब सेटिङ भइसक्यो, सब फाइनल भइसक्यो। यसरी मिलाएर राखेको छ र सब मोबिल सोबिल ब्याट्री स्याट्री गाडीको के के छ क्या, अनि सामानहरू त्यस्तो टक्क मिलाएर राखिसक्यो र फिनिस पनि भयो। अब काम पनि भ्याइयो, अब रुमतिर जानुपर्ने हुन्छ। आजको ड्युटी यति नै। सो गाइज, हामी चाहिँ अब खाना खान जानु लाग्यो होटेलतिर र काम सकियो। अब खाना खाएर होटेलमा खाना खाएर चाहिँ रुम फर्किनु पर्ने हुन्छ। केटाहरू चाहिँ हिँडिरहेछ।
आ गया यार, अब क्या मसला है?
बसे बसे बस।
वो किधर
सो गाइज, हामी चाहिँ गाडीमा बसिसक्यो, अब खाना खान जानु लाग्यो।
किधर जाएगा? उधर होटल में? इधर साइड वाला इधर।
क्या मसला है, किधर गया?
जाइए।
चलाता है ना।
पहाड़को एरियामा।
काठमाडौँ जस्तै चाहिँ।
तू क्या करता, पेपर पकड़
काठमाडौँ, सौदी अरबको।
कस्तो दामी देखेको यार।
लोग आए अपने अपने।
तर यो मोबाइलमा भन्दा रियलमा दामी देखेको छ न।
खत्म कर दिया।
हो गया, पता ही नहीं चला।
वो नवाब आदमी हो गया जिस दिन उसकी।
सो फाइनल गाइज, हामीहरू चाहिँ होटेलमा आइसक्यो अनि यहाँको नजारा हेर्न सक्नुहुन्छ। के छ केटा, रमाइलो भइरहेछ? सो गाइज, हामीहरू चाहिँ होटेलमा आइसक्यो। ए होटेल यस्तो छैन, यहाँ चाहिँ के सलाड आइसक्यो, खाना आउनेछ। अब खाना आएपछि खाना खानुपर्ने हुन्छ र अरू पनि छ मान्छेहरू यहाँ।
लोकेशन
सो गाइज, खाना आइसक्यो, केटाहरूको खाना आइसक्यो। अब खाना खानुपर्ने हुन्छ। खाना थाल्यो, खाना खाने हो, त्यसपछि अगाडि भेटौँ न गाइज।
सब्जी हुन चाहिए।
सो फाइनल गाइज, हाम्रो खाना भइसक्यो। अब हामी चाहिँ हात धुनुपर्ने हुन्छ। हेरौँ, हाम्रो खाना भइसक्यो अनि हामी बाहिर निस्किसकेको। अब गाडी बस्नुपर्ने हुन्छ, गाडी बसेर रुम जानुपर्ने हुन्छ है त। सो फाइनली गाइज,
बिरयानी खाएर आइसक्यो होइन, अब चाहिँ रुममा जाने हो, सुत्ने हो।
सो फाइनली हामी चाहिँ रुम आइपुग्यो र खानापिना भएर आएको। अब चाहिँ रुममा जाने अनि कपडा सपडा धुने, नुहाइधुवाइ गर्ने, फ्रेस भएर अनि सुत्ने हो। गाइस लगे, आजको लागि भिडियो यति नै। टाटा, बाई बाई, जय नेपाल।
Bye bye bye.